एभ्रिवान, नमस्ते, सेवा सेवा, welcome to our vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि भ्लग नहालेको धेरै भयो, हामी भ्लग पनि बनाएको छैन, कोही कता कोही कता त्यस्तै भइरहेछ, अनि त्यही भएर भ्लग बनाएको छैन। अनि मेन त मेरो इक्जाम छ कि फाइनल इक्जाम, त्यही भएर त्यस्तो केही भ्लगहरू ल्याउन पाएको छैन। त्यही पनि हामी एक्लै भ्लग बनाउँदैन नि त, अनि त्यही भएर पनि एकदम साथी साथी दिदीबहिनी मात्रै बनाउने गरेछ, अनि बनाएको छैन भनौँ न, त्यस्तो भ्लगहरू छैन। अनि अस्ति हामी गाउँ गएको थियो, बिनिसा र भाउजूको घर जानुभएको थियो, त्यो बेलाको चाहिँ भ्लग अलिअलि के के गरेको थियो, अनि त्यो चाहिँ एडिट गर्नु पाएको थिएन नि त। अनि एडिट चाहिँ फेरि मैले मात्रै गर्छु नि त, अनि त्यो भ्लगहरू चाहिँ बिनिसाकोमा अनि भाउजूकोमा थियो, त्यही भएर अनि त्यो भ्लग चाहिँ मैले आज सारेँ फाइनली। अस्तिबाट गर्ने भनेको त्यतिकै त्यतिकै भइरहेको थियो त, अनि आज चाहिँ मैले सारेर अनि म एडिट गर्छु भनेर, अनि थोरै अगाडि चाहिँ बोलिदिउँ न भनेर, अनि के को भनेर थाहा हुँदैन नि त, त्यो किनभने स्टार्ट गरेर बनाएको छैन नि त त्यो भ्लग, त्यतिकै यसरी ऱ्यान्डमली बनाएको छ। अनि त्यो चाहिँ म हेरिरहेको थिएँ। ल भिडियोतिर जाउँ है त, हेर्नु होला, इन्जोय गर्नु होला है त त्यो भिडियो हेरेर। ल भिडियोतिर जाउँ।
अन्डा पाकेको पाकेको। यो भनेको हाम्रो आमाले पूजा गरेको।
आनी काकु हुनुहुँदो रहेछ, आनी हुनुहुँदो रहेछ आनी।
दाल खाऊ, दाल दाल खाऊ, हक्काउ। मिठो छ? अँ।
यहाँबाट अहिले पेलिदिन्छ। गयो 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 गयो, गाडी जाँदैन, ढुक्क भएर जाऊ, ढुक्क भएर जाऊ जाऊ जाऊ।
खै खै फेरि ए भारी ए
ल यहाँ बोक्नु नुनाले।
औ लु नाच फेरि, हे नाच, हुइ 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 हुइ।
छ के त भाले छ।
लिली जाउँ त घर।
आइज।
लिली हो, कुक्का हो, कुक्का हाम्रो हो, कसको?
कुका
हाम्रो कसको? कुक्का हो। ए बाइक र गाडीलाई, गाडीलाई बाइक हजुर।
हजुर हजुर
बाबा कहीँ जानेको बाबा?
फोबालाई नमस्ते गर।
लु भुइँसरी गरिदिनु। भुइँसरी फोबालाई त्यसरी त्यस्तो छिटो चाहिँ होइन नि त फेरि।
त्यसरी के अनि
ओ दिदीहरूलाई नमस्ते गर। ओ दिदी,
कुक्का निकाल्नु ममासँग, कुक्का निकाल्नु।
यो मोहलाई उनीहरूको लिएको।
अँ यहाँ आएर राख्नु, मजाको छ। ल छिटो निकाल्नु, म भिडियो गर्दैछु।
अनि अर्को पेरेङ्गो थिएन त,
पेरेङ्गो लामोमा चाहिँ कसरी ल्याउनु, यो सजिलोमा ल्याएको पर्दैन, नल्याउ है, यो यसमै लैजाऊ भने।
उनीहरूलाई खाँचो परेन नि।
बेबी ल कुखुरा छोप्नु ल ममासँग।
कुक्का कुक्का हेर तन्किएको बराहरू
लु कुखुरा छोप्नु, छोप्नु छोप्नु बेबी, छोपिदिनु।
यहाँ कोही जत्रो त्रो रहेछ ठिक्क हेर। ए वाउ वाउ, कति कति केजी यिनीहरू जोग्दा?
वा आक्को आक्को पनि निकाल्नु। जम्मा 6 केजी हौ तिनवटा।
दुई दुईवटा हो, दुई दुई र दुई दुई हाम्रो पनि त्यस्तै रहेछ।
अलिक बढी बढीको जम्मा तिनवटा गर्दा चाहिँ हिसाबमा त्यति, एउटा दुईमा बढी, एउटा दुईमा 1 ग्राम बढी, अनि एउटा हो यो होला सबैभन्दा सानो।
यो त पो गरे यस्तै यस्तै थियो नि हाम्रो।
छोप
लु लु छप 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 छप
छोपिदेऊ बेबीले, छोपिदेऊ।
न यो त त्यसो हो, यसो अरे अनि लाउने।
पानी लिएर दिनु ल, पानी खाऊ।
ह्याप्पी अरे यत्रो कुसुम्बी छैन।
कति तिर खायो नि हेर।
कति त अहिले त निकै बेर त बोक्नु सक्दैन रहेछ।
ल ल ल ल ल बेबी
कसको?
निन गोगो
यता हेर्नु। वाउ नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, कम्मर हल्लाइदेऊ, कम्मर हल्लाइदेऊ।
कम्मर हल्लाइदेऊ न एकचोटि।
यता हेर अनि नामा यता हेर।
बेलुका दिनेछ अरू पो त मैले।
वा
वाउ।
जे
The next day.
Hello everyone. अहिले चाहिँ मजाको पानी आयो। बेबी बेबी हाई। ल्याउ न सरापहरू, म त्यो ऊ निकाल्छु अब भाँडाकुँडा अनि धुव लुगा। अन्त त्यो उमै छ त ढोकाको फेदमै लुगाहरूसँग।
त्यो यस्तो कुनामा।
त्यो जे प्राणु पनि निकाल्नु न, धुने हो त्यो। गाउँ आएपछि त एकदम थाकिन्छ। म त कम्मर पोलिसक्यो, मेरो हातको यो दुखिसक्यो। घर सफा गर्दा गर्दा अझै मैले दुईवटा कोठा सफै नगरिसकेको छु। अब दुईवटा कोठा सफा गर्न बाँकी छ। किचन बाहिर सब क्लिन गरेँ अनि हामी सुत्ने भित्र नि सफा गरिसकेँ। अब दुईवटा कोठा बाँकी छ। किचन सफा गर्दा हौ झ्याउ भएको जुठो भाँडा सब धुँदा त्यति नगरी चित्तै बुझ्दैन। घरमा आफू बसिन्जेल चाहिँ राम्रो गर्न मन लाग्छ। अनि त्यही हो, आज चाहिँ त्यस्तै भयो आजको दिन चाहिँ। अब म घर गएर फेरि मैले सिरकहरू गरिराखेको छु कि सिरक त्यो के भन्छ कम्बलहरू भिजाइराखेको छु, अब त्यो गएर धुन्छु। अनि आज चाहिँ यस्तै भयो, अब भोलिको भिडियो गर्छु ल। आज चाहिँ अब यहाँदेखि जाँदा कति बेला हुन्छ, दाम्चा बोकेर जानुपर्छ, एकछिन दाम्चा बोके पनि गर्छु। अनि त्यही हो साथीहरू। ओइ कति राम्रो देखेको यता हेर त, वाउ। हेलो साथीहरू, मैले चाहिँ अब म यहाँ घरमा बसिन्जेल चाहिँ भ्लग बनाउनु पर्यो भनेको, उँधो त अब त्यस्तै हुन्छ कि खै, हामी अल्छेनी भएको होला, हामी भ्लगै बनाउँदिनँ कि त्यत्रो टाइम हुन्छ र। अनि यहाँ पनि टाइम चाहिँ हुँदैन, त्यही पनि यहाँ चाहिँ के हुन्छ भने म काम गरिरहन्छु होइन, अनि काम गरिसकेपछि एकछिन त भिडियो बनाउँछु भन्ने हुन्छ मलाई। त्यही भएर आज म बिहान ढिलो उठेँ कि हिजो ढिलो सुतेर 7 बजे उठेर यति धेरै काम गरेँ कि आमामामा 12 बजीतिर भात खाएको होला। अनि त्यस पछाडि भात खाएर फेरि लुगा सुगा धोएर अनि सुँगुर चारोहरू यताउता गरेर अनि फेरि भात खाने मान्छे आएको थियो। अनि उसलाई भात दिएर जुठो भाँडा गरेर ए मुखै नधुइछु अहिलेसम्म। अनि अहिले चाहिँ हामी पल्लो गाउँ जाँदैछौँ क्या ट्विङ्कलसँग। हाम्रो आमा चारामा गएको ऊ तल सिसो खोला। अनि आमा चारामा गएको, दम्चा पनि ल्याउँदै हुनुहुन्छ अरे, अनि ल्याउनु सक्नुहुन्न अरे, अनि हामी चाहिँ लिनु गएको। आमामामा, म त गाउँ आएर त, तर म गाउँ आएर काम पनि गर्छु, भिडियो पनि बनाउँछु है। म इटरी बसेर 24 घन्टा फ्री, ल 3 घन्टा ओ बिजी भए पनि त्यत्रो घन्टा म फ्री हुन्छु। म भिडियोहरू बनाउँदिनँ, अल्छी नि भएको हुँदा। यहाँ चाहिँ मलाई बनाउनु मन लाग्छ जति बिजी भए पनि, तर काम गर्दाखेरि चाहिँ भुल्छु र काम गर्दाखेरि चाहिँ गरिहाल्छु टक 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 टक। म बिहान उठेर सब किचन सफा गरेर सामान भाँडाकुँडा निकालेर कति अग्लो हो। अनि हामी त हाम्रो गाउँदेखि पल्लो गाउँै आइपुगिसक्यौँ त, आधी बाटोसम्म आमाले लिन आउनु भन्नुभएको। अनि खोइ बुढियाहरू त अनि त्यहीँ बसिरहेको छ कि के हो नि त्यही गाउँमै। अनि बाटो लागेको भन्दै भने त अनि हामी त कहाँ आइसक्यौँ त। अघि बोल्दा बोल्दै कट गरेको मैले, घाम थोरै छैन यी बाटो यस्तो। ए अँ पर चौतारासम्म आउनु भन्नुभएको थियो, अनि हामी त गाउँै आइपुगिसक्यौँ त, आइपुग्दैन त बुढियाहरू त। साथीहरू आज चाहिँ म गाउँ आएको डे 1, ल डे 1 को भिडियो है।
देपाले बोकी ल्याइदिनु भएछ यहाँसम्म। यो सानो रहेछ, योभन्दा ठुलो मैले पहिला बोक्थ्यो। हाम्रो आमा यतादेखि आउँछ। के गर्नु ट्विङ्कल, जाँदै गर्नु? पर गएर चौतारामा बसौँ ल। ल मलाई भिडियो गर्दैन। यो त हल्का हो, योभन्दा ठुलो मैले बोक्थेँ। यो त हल्का छ, कलिलो रहेछ नि त। आइज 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 कहिले
अनि कहाँ भइता भोलि भयो भने हामीले त गइरहेको अनि मादामको घरमा मादामको लाजिङ जाने त मादाम पनि मै दिएको छु मेरो आर्मोले जापा मातेको छ झारले।
Day 2.
जाडो थोरै छैन, जाडो। झाडु चाहिँ यत्रो रहेछ हाम्रो। यस्तो छ। हो। ए फोहोर त फोहोर त यसरी बढाउँदैन, हल्का छैन। आज चाहिँ यस्तो फोहोर छ झाडु। आज चाहिँ हाम्रो उ छ कि बिहान पनि पूजा छ अनि बेलुका पनि पूजा छ। बेलुका छिटै हुन्छ दिउँसोदेखि नै। अहिले चाहिँ बिहान पनि एउटा पूजा छ, तर ड्याडीले मात्रै गर्नुहुन्छ अहिले चाहिँ। जाडो थोरै छैन जाडो। म त केही नल्याएको नि त लुगाहरू। जाडोले आमाको डर लागिरहेछ। आमा यहाँदेखि तलसम्म बढाल्छु अनि यता पनि बढाल्नु पर्ने छ, घर पनि लिप्नुपर्ने भन्दै हुनुहुन्थ्यो आमाले। बाई बाई साथीहरू, मैले तपाईँहरूलाई गुड मर्निङ नै भनिनँ नि, गुड मर्निङ। अहिले चाहिँ ठ्याक्कै 6 बजेको छैन, 5:30 जति भयो होला, 5:40 जति भयो होला। कहाँ ल घाम झिल्किन आँट्यो। यसो गर्दा माथि घाम त्यहाँ निस्किन्छ। हाम्रो आमाले चाहिँ घर अलिकति लिप्नुहुने अरे, पूजा छ नि त, त्यही भएर अलिक दिनमा म राम्रो लिप्छु। मैले सफा गरेँ, अघि कस्तो थियो माथिदेखि रोडदेखि सर सकिसकेँ मैले। यता यस्तो छ क्या, यस्तोलाई यस्तो खाले छ नि त, फोहोर ए धुलो सबै यो त्यो उ गर्दाको हो क्या, दाइँ गरेको होला आमाहरूले, त्यही भएर। यो चाहिँ हिजो हामीले लिएको है, यो चाहिँ चारो है, दाम्चा। ल यस्तो छ। आमा यो सबै उठाउँछु अनि लुगा धुनुपर्ने छ, फेरि लुगा धुन्छु, त्यस पछाडि भान्सा गर्छु, त्यस पछाडि नुहाउँछु, त्यस पछाडि दिउँसोको फेरि पूजा तयारी हुन्छ। Bye bye. ए यस्तो छे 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 छे, झ्याउ लागिसक्यो यस्तोले।
तल मैले आधी गरेँ होला, आधी छ। घाम कहाँ आइसक्यो। त्यो रातो चाहिँ घामै कहाँ झुल्किँदै है, त्यति निस्किँदैछ। मेरो अनुहार कस्तो घिनलाग्दो। हट। ल घाम पनि झुल्क्यो है, मैले घाम नझुल्की थालेको 1 घन्टै भयो होला सफा गर्नु, त्यो टाइम लाग्यो। त्यस्तो छ अनि त्यस्तो छ। रातभरिमा नि नभइरहेछ। ए हेलो, अरे वाह अरे वाह अरे वाह, रातभरिमा नि। ए हिजो गएर धोइराखेको थिएँ, नसुकेर छ हौ। कति नराम्रो निकालेको हौ भिडियोमा त, यता चाहिँ राम्रो निकाल्नु। गुड मर्निङ भन्नु आमा।
ए मैले कसलाई भन्नु,
गुड मर्निङ भन्नु न भिडियोमा,
कसलाई भन्नु?
भिडियोमा।
त्यसै गुड मर्निङ।
निनामा उठेको छैन त कसलाई भन्ने गुड मर्निङ। हेलो साथीहरू, आज चाहिँ कति हो, के बार हो? बिहिबार होइन, सोमबार मङ्गलबार बुधबार बिहिबार, आज बिहिबार, आज बिहिबार भइसक्यो। आज चाहिँ मङ्गलबार बुधबार बिहिबार, आज आएको 3 दिन है, आएको तेस्रो दिन। आज म चाहिँ छेमाको घर हो, हाम्रो छेमा घर उता ल। अनि हाम्रो छेमा चाहिँ बिरामी हुनुहुन्छ हो। अनि म त बिहानभरि आफ्नै घरको काम थाकेर अहिले भर्खर 1 बजेतिर त भात खाएको। अनि भात खाएर फेरि छेमालाई पनि भात ल्याइदिएर चारो अर्को सुँगुर यहाँ रहेछ, अनि सुँगुरलाई चारो दिइराखेर अनि फेरि मेरो घरमा फेरि जुठो भाँडा गर्नु गयो अरे भाउजू र मैले जुठो भाँडा गरेर सकेर अनि म चाहिँ फेरि यहाँ छेमाको सुँगुरलाई चारो पकाइदिनु आएको। छेमा चाहिँ बिरामी हुनुहुन्छ क्या, खुट्टा सुनेर, हात खुट्टा सुनेर, अनि त्यही भएर सघाउनु आएको। अनि म चाहिँ अब चारो सारो पकाउने, हाम्रो एउटा छेमालाई बिनु छेमालाई सघाउनु बोलाएको छु पानी ओसार्नु चाहिँ। अनि म पनि घरमा काम छ क्या, बेलुका चिन्ता छ हाम्रो। अनि त्यही भएर साथीहरू छेमाकोमा नि आएर हामीले जुठो भाँडा सब गरी घरहरू सफा गरिदिइवरी अब चारो पकाइराखिदिएर म चाहिँ मेरो घर जान्छु। अनि अब भरे बोलौँ होइन भेटौँ। को हो? हेलो, खुकुरी त लाग्दैन रहेछ त, खुकुरी त।
दुई बाल्टीले पुग्छ।
अँ पुग्छ होला, यसको पनि अलिअलि झर्छ होला। दाम्चा हाम्रो चाहिँ यो कुनै गाउँमा त यस्तो खुवाउँदैन अरे, हाम्रो गाउँमा चाहिँ हरियोसँग चाहिँ यही हो। यो चाहिँ हामीले भातसँग आलु खाएको जस्तै होला नि यो सुँगुरहरूलाई पनि यो दाम्चा चाहिँ लाउँछौँ हामीले चाहिँ यस्तो।
हेलो,
अस्ति मैले हाम्रोमा पनि बोकी ल्याइदिएको।
सुन्नु भएन?
ए ल, यो खुकुरी लाग्दैन रहेछ हौ।
कुरामा पनि
के हो, कति लगाइदिनु हौ यो त।
त्यतिखेर यो पनि अस्ति पर गएर लिएको रामपुतीले सीताको आमा के अरे नपुगी गर्दा गर्दा भयो कुशल कर्म पाउँदै बोक्दै जाँदै थियो।
फेरि उसको यो कुनै यस्तो भएको नगरिरहनु नि, एकजना त हो, एक छ खाएर पनि बसिहालिन्छ त हौ। न उसको छोरा छोरीलाई बिहे गरिदिनु, न पछिको लागि सोच्नु। त्यो जुनु अब कहिले बिहे, उनीहरूले त बिहे गर्ने टुङ्गो छैन। के को लागि हाम्रो छेमाले दुःख गर्नु त बित्थामा। कति हामीले नगर गाई गोरु पनि नपाल भनेको, उता जाँदा हामीले कति भनिरहन्छौँ। अस्ति उतै त त्यस्तो खुट्टा सुनि गएको आएको, त्यस्तै उता गएको आएर हाम्रोमा पनि कति पनि बस्नु नपाएको नि त छेमा त। उहिलेको बुढाबुढीहरू काम नगरी बस्नु भन्नु न, हाम्रो आमा नि त हेर कति बिजोग हुन्छ, हात दुखेर
एकछिन भात खाँदै।
भात खाएर एकछिन बिसाउनु पा भन्छ भन्दै बस्छ। म आएर नि त अब मेरो काम आफ्नै हुन्छ।
अस्ति कहिले छेमाले चारो काटिदिएर भन्दै थियो होइन, त्यो म त्यो उता झरेको बेलामा, त्यो वाइफाईतिर झरेको बेलामा हो त्यस्तो के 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 सघाउनु सघाइ गरिदेऊ भन्छु र सघाउँछु नि त। भरे भ्याउँदैन र चामल लगाइदेऊ भन्छु, भातमा चामल लगाइदिइराखेको हुन्छ।
कति काम हुन्छ हेर अहिले म आएर त यत्रो म काम हुन्छ। अब त्यो मैले गर्ने काम र उसले गर्ने काम ऊ आफै गर्छ नि त ऊ हुँदा। अनि रातो बलिरहेछ माथि। त्यो भिडियो मैले पोहोर गएर अपलोड गरेको होइन, थोरै। अनि मैले भिडियो गरेको थिएँ, देखाउनु यस्तो।
उँभो चाहिँ नदेखाउनु।
अनि ऊ हुन्छ, अनि हाम्रो छेमाले कसरी गर्ने त हौ।
गाह्रै पर्छ नि।
बोल्दै बनाउनु न, बोल्नु आउँदैन।
आउँछ, किन आउँदैन त नि।
बोल्नु न,
यो रुगाले नाक पो अलिकति बुझिरहेछ।
बोल्नु न, के काटिरहेछ बिनुले?
बिनुले के काटेर हो, म चाहिँ चिन्दिनँ त्यो फुल जस्तो छ। के को फुल हो त्यो?
सिबलको होला नि।
सिबलको फुल भन्छ त्यसलाई।
यत्रो हुन्छ यो त, डल्लै पनि हुन्थ्यो।
अनि डल्लै पकाएको देख्छु त अरूले त।
म त काट्नु
काटेको त देखेको छुइनँ। मन्जुकामा छिमारले सबै डल्लो डल्लै लगाइराखेको थियो साइली नानाले।
आफै मरिगयो है
त्यसै त दाउरा चाहिँ खै।
तपाईँ बसेर। खै म गर्छु, नराम्रो छु होला नि म त, हेर न यहाँ देखाउ त।
राम्रो छ, राम्रो छ।
भयो होला,
आएको छ त त्यतिले।
उ गरिदिनु, रोकिदिनु।
सुनिरहेको छु त। होइन, सुनिरह, तपाईँ बोलेकै आवाजै सुन्दिनँ। अनि ए यहाँ सुँगुरलाई चारो पकाउँदै।
खुट्टाको हालतहरू यस्तो हुन्छ कहाँ, कस्तो खुट्टा लिएर आएको म, कस्तो भयो। तर मलाई बाल छैन, बाल छैन, हात खुट्टाको बाल छैन। ए हेर्न नानी फुटेछ यी। अब बिहान त म त कसरी भाँडा धुनु भएर यो दुखेको र यो हात पोलेको र देब्रे चाहिँ पोलिरहेको थियो कि मेरो हिजो। अनि यो चाहिँ फुटेछ, यत्रो डाम्रा थियो फुटेछ। ठिक छ, काम सक्यो भने भइगयो, आफ्नो मतलब छैन। लुकाउ ढेँडो।
पर्दैन दाम
आज त पिरै भयो है, थपेरै होला नि
लागेन भन्यो त अनि। तिमीहरूलाई
भाउजूलाई।
अब त्यो अनि दैलो।
हेलो भन, हाई, I love you, मलाई माया गरिदेऊ। अब हामी पूजामा गएको ल। भोबा भन, भोबा भन, फबा भन न। ला रुनु हुँदैन त यहाँ त। अब एकछिनमा फोपाले टिकी टिकी लगाइदिनुहुन्छ। हस् हस् भन, हस् भन, हस् भन्नु, हस् भन्नु न, हस् निनी भन्नु न, निनी निनी भन्नु न, निनी खोइ निनी भन्नु न। ऊ तल म सुँगुर हेर्नु लान्छु ला। निनी भन न, I love you. फोबा भन, फोबा भन,
हेर आँसु खसाइहालेको पो रहेछ।
फोबा अरे।
बाबा
ल र हामी निस्केको यो केटी रुएर अलिकति भिडियो बनाउनु पर्यो भनेको। एकछिन बनाऊँ ल। कसले?
अलिक लामो काठीले नि के
तान्तिनु पो पर्छ कि कहाँ भाँडा।
काकु भन, काकु। ओहो तल काकी भन, काकी भन। ऊ मामु पनि तल। ऊ माथि मोमा हेर्नु, ऊ माथि, ऊ माथि। हाई गरिदेऊ, हाई गरिदेऊ न। ल हाम्रो पूजा रेडी भयो। ल यहाँ यहाँ चुप चुप यहाँ बसेर ऊ फपाको भिडियो गर्ने नि त। ल ल तिमी र मैले गर्ने ल। छोड्न। हाम्रो पूजा यही है, हामी यसकै लागि अब। देपा ड्याडी देपा, यता पनि हाम्रो तिको बाउ देपा।
कसले हेर्दैछ?
युट्युबमा हेर्दैछ सबैले।
दो
यता हाम्रो निनामा। ल उता हेर्नु, भाले हेर्नु, अब भाले काट्नुहुन्छ। कतिवटा छ? 1 2 3 4 5 6वटा। यो चाहिँ हाम्रो देवा पूजा, यो घर पूजा है हाम्रो। ल यिनीहरूको अब मृत्यु हुन्छ। एकछिन एकछिन एकछिन। लु बाबा लु लु ल ल ल। ममा भन, ममा भन।
आँसु त झरा हालेछ तिरिक्क।
जा तेरो मम्मीमा।
ला सोल्टिनीको त झन् गाडी नआउँ जस्तो बनाएर।
अनि निनीले भिडियो गर्दैछ एकछिन न।
लो कम्पिटिसनमा भिड्ने खालि भिडी छ है ल। मसँग चाहिँ भिड नहोस् है सबैभन्दा चाहिँ। खै फेरि एकजना चाहिँ जान्ने भएकोले त्यो हेर्नु है।
अब्याङ राई हो, म ढिँडोको भिडियो गर्न आएको। ओइ कति धेर हौ।
अहिले पुग्दैन पो साइली मान्छेहरूले यही मात्रै खान्छ।
खै ढिँडो मस्काउनेमा ढिँडो जस्तो देख्छ त, ढिँडै जस्तो देख्छ त मान्छे त। आमै घोडा हेर ढिँडै जस्तो।
यहाँनिर साह्रो
त्यो ढिँडो र खुट्टा चिनिँदैन है। ऊ यहाँ हेर न यहाँ।
त्यो मेरो खानु पर्दैन नि।
कहिलेको देवामा चाहिँ त्यो कुखुरा चल्ला राखिहालेर खाएको बाङ्गाले।
अनि के उयो गरिराखेको छ त्यो?
तारकोमा मैले हेरेको
बिसाउनु पर्छ पालो गर्दै।
वाचिपा
वाचिपाको मास्टर,
वाचिपाको मास्टर मातृका मामा।
ओ ए चोक्टा हेर्नु है, चोक्टा ए
खै यो पकाउने चाहिँ को?
कहाँ म हो नि, हाम्रो चाहिँ उता खिचेन उपरको
बुबु कहाँ कति बेला हौ?
पूजामा पर हामी उता
तिउन भात
लडाउने भएको छ फेरि साथी हो।
वाचिपा साह्रो मिठो
ढिँडो पनि राम्रो भइरहेछ।
वाचिपा एकदम सुलिक हो जस्तो लागेको।
जाँड बनाएको छैन,
बनाउँदै होला। अरे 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 ओ के भएको?
यही न पोरो चढाएको कति मजा।
खै मेरो चाहिँ लसेन। के मेरो यो टी सर्ट लगाइदिएको आमा?
त्यो कान्छीको नम्बर राखेको, साइलीको पहेँलो लगाएको।
यो मेरो? लु।
ओके, यसो गर्नु होला नि त।
ल यो कहाँ राख्ने, तलतिर राखिहाल्नु।
आन्टी आन्टी
अलिक घोप्टो राख्नुपर्छ तागो।
पखाल्दै लाउँछु है, यो पखालिदिइहाल्नु।
भात खुवाउनै बाँकी छ नि यसलाई।
अझै खान्छ।
जाऊ त फुपासँग एकछिन, जाऊ त। पिटिक्क होइन सानो
लाइट हुँदैन क्या, लाइटमा लाइट।
यता
निनामाले यत्रो खान्छ त,
पिटिक्क खेलाउनु क्या उसलाई।
यत्रो देऊ न हातले।
ए
उसको गुजात रहेछ, त्यत्रै हाँकेको थियो त हिजो। उतापट्टि हाँकाएको रहेछ भाउजूले, म त फेरि यत्रो हाँकेको थियो। अन्त मान्छेको जस्तो केले हाँक्यो भन्छु त, निनामाले पो हाँकेको रहेछ।
आकाश आकाश
सानो मान्छे हो।
ढिँडो वाली, यता पनि ढिँडो वाली।
हेलो
यो हाम्रो काकीले सबै खाने अरे।
हेलो गाइज, हाम्रो एकदम ढिँडो रेडी।
अनि सेली जान्छ त माथि, अनि उ गर्दैछ त खोले, पछि पछि पार्दैछ, अन्त
पक्यो अब त माथि
साइली देखिहाल्यो
पस्किँदैछ,
कसैले पस्केको छैन होला।
है, साइली देखिसक्यो।
अनि यो सेली जान्छ त। के गरेको फेरि?
ठुलो भएकोले हो।
अब फेरि सानो
यो एउटा खायो भने त म त
हेर भागेको। अब फेरि उ गर्ने।
ठुलो मान्छे फेरि ससानो पार्ने होला नि त,
आफू बनाइहाल्छ हौ।
ए
होइहाल्छ उ त्यो त्यत्रो।
उपर मोबाइलमै ढिँडोमा फोन थाल्यो नि।
के छ सासु आमा,
हजुर।
ठिक छ?
सासुआमा नरमसँग छ त आज।
किन
रिसाएको छु।
सम्धि घरमा भएर होला नि।
मेरो त ओठ।
दम्मदेखि।